डान्स हुँदाहुँदै अब डान्सलाई लानु त अगाडि मन छ, डान्सबाटै म राम्रो गरेर जान सक्छु, मेरो डान्समै भविष्य छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
उसको रूपको
त्यस्तै जाने क्रममा चाहिँ खुट्टा फिस्लेर त्यो ठुङ्सेमा कोसेलीहरू थियो, त्यो चाहिँ झरी पठायो, त्यही सम्हाल्ने हुँदाखेरि चाहिँ म पनि लडेर।
बाबुआमासँगै साथमा हुँदाखेरि भयो होइन, धेरै कुराको सपोर्ट मिल्थ्यो भन्ने कुरा छ। हुन त अहिले त मामा माउलीहरूले गरिदिइराख्नै भएको छ होइन, त्यही पनि बाबुआमा भएको भए अझै राम्रो हुन्थ्यो, प्लस हुन्थ्यो जस्तो लाग्छ। मम्मी हुनुहुन्न रहेछ है, भनेपछि तपाईँलाई थाहा छ यति बेला मम्मीलाई सम्झिनु पर्दाखेरि मम्मीले तपाईँलाई अब कुनै कुरा चाहिँ भनेको कुराहरू, शब्दहरू होइन, चाहिँ माया गरेको कुरा,
हजुर हजुर, पक्कै पनि यदि हजुरहरूलाई साथ सपोर्ट गर्नुहुन्छ भने र अब यदि अवसर मिलाई अब दिनुभयो भने, अवसर दिनुभयो भने चाहिँ अगाडि एकदमै बढ्नलाई।
त्यो अवसरको स्वीकार गर्नुहुन्छ।
हजुर,
मार्फत के भन्न चाहनुहुन्छ मावली मामा माइजूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने चाहिँ अब सानैदेखि उहाँहरूले नै हामीलाई हेरविचारहरू कहीँबाट गर्नुभएको, अनि बाबाको चाहिँ अलिक आर्थिक मानसिक कमजोरी अलिक हुनुहुन्छ, उहाँ पनि अलिक बिरामी भइराख्ने गर्नुहुन्छ।
मानसिक कमजोरी भन्नाले पहिलेबाट हुनुभयो त्यस्तो उहाँ कि पहिलादेखि कलेज गएर उब्रिएको फ्री टाइममा चाहिँ डान्स सिक्न चाहनुहुन्छ, डान्स कोर्स गर्न चाहनुहुन्छ होइन त?
हजुर, अवश्य।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यहाँ चाहिँ बहिनी हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको छ। भर्खरै मात्र श्रमदानमा बहिनीले नाच्नु भएको गीत चाहिँ निकै तपाईँहरूले रुचाउनु भएको थियो र धेरैजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो। बहिनीलाई चाहिँ मिडियामा ल्याइदिनु पर्यो, बहिनीको कुराकानी ल्याइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म बहिनीसँग कुराकानी गर्नको लागि आइरहेछु। बहिनीको परिचयबाट जाउँ होइन, नाम बताइदिनु न।
हजुर, धन्यवाद। मेरो नाम चाहिँ सुम्निमा राई, मेरो ठेगाना चाहिँ धरान 5 मा रहेको छ र म अहिले चाहिँ हाल कक्षा 11 को इक्जाम दिएर अहिले बिदा छ, त्यो बसिरहेको छु। हजुर
ए भनेपछि परीक्षा दिएर बसेकोले गर्दाखेरि खाली समय छ, खाली समय भएकोले गर्दाखेरि दैनिक श्रमदानमा गइन्छ होइन?
हजुर हजुर हजुर, अहिले खालीको इक्जाम अब दिएर बिदाको समय छ, अहिले बिदाको समयमा चाहिँ श्रमदानमा निरन्तर भइरहेछ। क्लास भएको बेलामा चाहिँ क्लासमा जान्छु।
क्लास पढाइ भएको बेला क्लासमा जानुहुन्छ, ठिक छ। थोरै यो श्रमदानकै बारे कुराकानी गरौँ न है।
हजुर हुन्छ।
मेयर साम्पाङले चलाउनु भएको यो अभियान बहिनीलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ र राम्रो पनि हो, किनकि हाम्रै देशको विकासको अभियान चलाउनु भएको छ, जुन चाहिँ एकदमै राम्रो अभियान हो र हामीले चाहिँ यो अभियानलाई एकदम सबैले साथ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि हाम्रै ठाउँको विकास भइरहेको छ। मेयर साहबले यो अभियान सुरु गर्नुभएदेखि धेरै धेरै राम्रो राम्रो कुराहरूको विकास भइरहेको छ, हामीले देख्नु पनि सकिन्छ र अझै धेरै हामीले साथ सपोर्ट मेयर साहबलाई अझै धेरै साथ सपोर्ट गर्दै गयौँ र उहाँ सँगसँगै हामी पनि अगाडि बढ्यौँ भने अझै धेरै विकास गर्नु सकिन्छ र विकास परिवर्तन हामीले पाउन देख्न सकिन्छ।
बहिनी प्रसङ्ग थोरै बदल्न चाहन्छु। यति राम्रो डान्स गर्नुहुँदो रहेछ होइन, यति राम्रो पर्फर्म गर्नुहुन्छ होइन, एउटा श्रम गर्दा गर्दैको यही भेष थियो होला होइन, श्रम गर्दा गर्दैको त्यो एउटा त्यहाँनिर चाहिँ अब थाकेको श्रमदाताहरूलाई होइन, अब थाकेको चाहिँ सबै हराइदिनको लागि सबैको हराउँछ क्या त्यहाँनिर होइन। तर मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि बहिनीले डान्स गर्दा गर्दाखेरि अरू चाहिँ नमिसिनु है भनेको थिएँ, सिङ्गल हुन्छ मैले भने, नत्र त सबैजना आएर गजाङ मिसिन्छ होइन। त्यहाँ तपाईँको सिङ्गल हुनु चाहिँ त्यहाँ कारण चाहिँ फेरि हो कि होइन, नत्र त श्रममा त गडाङ गुडुङ सबैजना आएर नाच्ने हो नि त। तर बहिनीको चाहिँ त्यति बेला मेयर साहबले रिक्वेस्ट गर्नुभएको थियो नाचिदिनु भनेर।
हजुर, त्यहाँनिर हामी ठिक्क म पुगेर एकछिन गिटी सिटी यो यताउति गरेर अनि अलिअलि यताउति गरे पछाडि त्यहाँनिर भन्नुभयो म्युजिक खै म्युजिक बजाउनु, अब यहाँ सुम्निमाको सोलो डान्स हुन्छ, सबैले हेर्नु आउनु भनेर मेयर साहबले भन्नुभयो। अनि त्यहाँदेखि यो म्युजिक बजाइदिनु भयो। अनि सरले लु अब सबैले अब सोलो डान्स हेर्ने है सुम्निमाको भनेर भन्नुभयो। अनि त्यहाँदेखि म्युजिक बजाइदिनु भयो, मैले पनि नाचेँ।
पर्फर्म गर्नुभयो, एकदमै राम्रो नाच्नुभयो क्या।
हजुर।
त्यो डान्स चाहिँ यति बेला धेरैजनाले हेर्नु भएको छ, धेरैजनाले हेर्नुभएको छ। एकदमै उहाँहरू चाहिँ बहिनी चाहिँ कस्तो कस्तो हुनुहुन्छ त, राम्ररी इन्टरभ्यूमा ल्याइदिनु भन्ने कुरा पनि धेरै आएको छ क्या होइन। तपाईँले पनि कमेन्ट्सहरू हेर्नुभयो होला। अनि बहिनीको इन्टरभ्यू हेर्न पाए हुन्थ्यो भनेर चाहिँ भनिराख्नु भएको छ। मिलियन्स भ्यू पुगिसकेको छ होइन, 1.2 कति भइरहेको छ। यस्तो त सबैजनाको हुन्छ, हुनु त नहुने त होइन होइन। त्यही पनि चाहिँ अब रिक्वेस्ट भएकोले गर्दाखेरि तपाईँ हामी यति बेला चाहिँ हाम्रो दर्शकहरूको कारणले गर्दाखेरि हामी यसरी छौँ। अब यो चाहिँ डान्स गर्ने भन्ने कुरा तपाईँले कति वर्षदेखि नाच्दै आउनु भएको थियो? थाहा पाएदेखि अथवा अलि मासतिर उमेर अलिकति आइसकेपछि 7-8 पढ्दा हो कि कति कहिलेदेखि तपाईँले डान्स गर्दै हुनुहुन्थ्यो?
यसो म त्यस्तै 4-5 वर्ष या 5-6 वर्षको हुँदा सानैदेखि नै डान्समा चाहिँ एकदमै धेरै रुचि थियो र त्यसमा सँगसँगै मामाहरूले पनि यहाँ मामाले पनि एकदम ट्रेन दिइराख्नुहुन्थ्यो, अलिअलि सिकाउनुहुन्थ्यो यताउति, उहाँले पनि सिकाउनुहुन्थ्यो र म पनि त्यत्तिकै नाचि नै राख्थेँ।
ए मामा भनेपछि तपाईँ यति बेला मामा घरमा बसिराख्नु भएको छ यहाँ धरान 5 देउराली, यो मामाको घरमा हुनुहुन्छ होइन, मामा घरमा बसेर पढिराख्नु भएको छ।
हजुर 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 मामै।
हजुर। अनि तपाईँको खास चाहिँ घर चाहिँ कता हो त्यो बताउन मिल्छ?
हजुर, मेरो घर चाहिँ भन्दाखेरि
बाबा आमा कहाँ हुनुहुन्छ होइन, के छ अवस्था, थोरै जानकारी गराउनु।
हजुर मेरो चाहिँ मम्मी म सानै 12-13 वर्षको हुँदाखेरि बित्नुभएको। मम्मी चाहिँ प्यारालाइज हुनुहुन्थ्यो।
ए मम्मी हुनुहुन्न अहिले?
हजुर, अहिले मम्मी बित्नुभएको थुप्रो वर्ष भयो।
कति वर्ष भयो थाहा छ तपाईँलाई मम्मी यस्तो हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहा छ?
हजुर, मम्मी चाहिँ पहिले सानोमा हामी यता मामा पाहाडमा हुँदा अनि अब त्यस्तै चाडबाडको बेलामा मामाले जाने क्रममा पाहाडको बाटो त्यस्तै अब सानो भिरालो बाटो, तल चाहिँ एकदम ठुलो खरे खोलाहरू थियो। त्यस्तै जाने क्रममा चाहिँ खुट्टा फिस्लेर त्यो ठुङ्सेमा कोसेलीहरू थियो, त्यो चाहिँ झरी पठायो, त्यही सम्हाल्ने हुँदाखेरि चाहिँ मम्मी पनि लडेर।
ए भनेपछि तपाईँलाई त्यो देख्नु भएको, मम्मी त्यसरी लड्नु भएको देख्नु भएको छ?
हजुर, त्यति बेला। हजुर, त्यतिखेर म र मेरो दाइ हुनुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर सानै थियौँ, त्यस्तै 5-6 वर्ष त्यस्तै।
लगभग 6-7 वर्ष त्यस्तै होला होइन।
हजुर
त्यति बेलाको त सबै दिमागमा रहन्छ नि त होइन।
हजुर।
भनेपछि माउलो जाने क्रममा चाहिँ मम्मी चाहिँ लडेर बित्नु भएको?
होइन, बित्नु चाहिँ भएको होइन, त्यतिखेर लड्नु भएको। अनि त्यतिखेर लडे पछाडि चाहिँ यता धरानमा झारेको क्याम्पमा झारिसके पछाडि चाहिँ उपचार यताउति गर्दाखेरि अनि पछाडि ढाडमा चाहिँ स्टिल लगाएको थियो। त्यस पछाडि चाहिँ मम्मीको हाफ बडी चाहिँ प्यारालाइज हुनुभएको, आधी कम्मरदेखि उँधो चाहिँ केही अब नचल्ने उहाँको त्यस्तै भएको थियो। अनि पछिबाट प्यारालाइज भए पनि हुनुहुन्थ्यो, बैशाखे टेकेर पनि हिँड्नुहुन्थ्यो अलिअलि। अनि पछिबाट बिरामी जेन्डिसहरू त्यस्तै त्यस्तै बिरामीहरू हुँदाहुँदै अनि बित्नुभएको पछि।
ए मम्मी हुनुहुन्न रहेछ है।
हजुर
भनेपछि तपाईँलाई थाहा छ यति बेला मम्मीलाई सम्झिनु पर्दाखेरि मम्मीले तपाईँलाई अब कुनै कुरा चाहिँ भनेको कुराहरू, शब्दहरू होइन, चाहिँ माया गरेको कुराहरू सम्झिन पर्दाखेरि मम्मीले तपाईँलाई के भन्नुहुन्थ्यो त्यति बेला? जस्तै यो नगर सुम्निमा, त्यो नगर सुम्निमा होइन, यसो गर उसो गर भनेर भन्नुहुन्छ नि त होइन।
हजुर।
भनिदिनु न मम्मीको के कुरा सम्झिनु मन लाग्छ यति बेला
मम्मीको चाहिँ भन्नुहुन्थ्यो अब अहिले म भइन्जेल अब यस्तो अब भनौँ कसैले मलाई कराउनु हुँदा चाहिँ म चाहिँ एकदम छिटो रोइपठाउने कि, अनि यताउति हजुर कराउनु हुने।
गाली गर्दाखेरि?
अनि त्यतिखेर चाहिँ अब मम्मीलाई भन्नुहुन्थ्यो अब जति बेला पनि रुने नगर्नु भन्नुहुन्थ्यो।
ए
अनि अब धेरै रुने बानी राम्रो हुँदैन, अब नरुनु अनि यताउति त्यस्तो केही उयो भन्यो भने मम्मीलाई गुनासो पुग्थ्यो। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो त्यस्तो यताउति केही पनि उयो नलिनु, दुःख नगर्नु, अब धैर्यता गरेर अघि बढ्नुपर्छ र अब आफ्नो पनि समयहरू आउँछ बिस्तारै। अब यति छिटो अब धेरै आत्तिने ओर्ने पनि काम हुँदैन, सानो सानो कुरामा मन दुखाउने काम नगर्नु, सबैसँग घुलमिल भएर भनौँ सबैसँग मिलेर बस्नुपर्छ।
त्यो भनेको मिलेर बस्नुपर्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो है।
हजुर
एकदमै राम्रो।
अब सानोमा चाहिँ रुने खालको मान्छेले ठुलो भएपछि के गर्छ भन्ने होइन, यस्तो बानी नै बसिहाल्ला फेरि होइन, सानो सानो कुरा नि रुको रुकै गर्ने, अनि त्यो त अनि समस्या हुन्छ भनेपछि त्यो सम्झन चाहनुहुन्छ मम्मीलाई होइन।
हजुर।
अब ठ्याक्कै पहाड चाहिँ कुन जिल्ला कुन ठाउँ याद छ?
पहाड चाहिँ खोटाङ चान्डाँडा त्यस्तै डाँडा बजार भन्ने अलिअलि यहाँ छ त्यस्तै। मलाई पनि त्यति पाहाडमा त सानैमा झरेको कि त्यही भएर त्यति थाहा छैन मलाई पनि।
यता चाहिँ ए
मम्मी यता क्याम्प झार्ने लगत्तै म पनि पछि झरिहालेको, त्यहाँदेखि म पनि पाहाड उता गएको छैन अहिलेसम्म।
ए ए ए ल ठिक छ। अब बाबा के छ, बाबा कहाँ हुनुहुन्छ? बाबा पहाडतिरै हुनुहुन्छ कि यतातिर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले बाबा चाहिँ हजुर पाहाडमा हुनुहुन्थ्यो, अनि पछिबाट यतै झर्नु भएको छ। अहिले चाहिँ बाबा यहाँ घरमा हुनुहुन्छ। उहाँ बाबा चाहिँ अलिक आर्थिक
यहाँ घरमा भन्नाले कहाँ कसो, तपाईँहरूको आफ्नो घर छ यहाँनिर?
यहाँ मामाली घर भयो, यहीँनिर छ हाम्रो, यहीँनिर हो हुनुहुन्छ।
ए यहाँनिर भनेको यो तल देखिएको घर,
हजुर यहाँनिर हुनुहुन्छ।
यो त्यो चाहिँ बहिनीहरूको घर,
हजुर त्यहाँनिर हो, अनि त्यहीँ हुनुहुन्छ बाबा चाहिँ अहिले।
यो देखिएको घर है तलको होइन त?
हजुर हजुर हजुर।
यो चाहिँ बहिनीहरूको घर यो चाहिँ। ए
यहाँ हाम्रो भयो, अलिक परतिर छ्यामाको छ, अनि अलिक परतिर फेरि माइला दाजु भाउजूहरूको छ।
ए यो पर बाँस देखेको नि अरे?
हजुर बाँसदेखि उतापट्टि छेलिएकोमा चाहिँ।
ए छेलिएको छ। अनि बाबा के गर्नुहुन्छ?
हजुर। अहिले बाबा चाहिँ त्यति घरमा यताउति गर्नुहुन्छ। अनि बाबाको चाहिँ अलिक आर्थिक मानसिक कमजोरी अलिक हुनुहुन्छ, उहाँ पनि अलिक बिरामी भइराख्ने गर्नुहुन्छ।
मानसिक कमजोरी भन्नाले कहिलेबाट हुनुभयो त्यस्तो उहाँ, कि पहिलादेखि नै के हो?
उहाँ मैले थाहा पाउँदा चाहिँ पहिले चाहिँ नर्मल हामी भनौँ राम्रै हुनुहुन्थ्यो, पछिबाट चाहिँ यस्तो अलिक कमजोर हुनुभएको, मतलब बिरामी हुन थाल्नुभएको।
मम्मी खसेपछि हो कि क्या हो?
हजुर मम्मी खसिसक्नु पछाडि चाहिँ यस्तो भन्नुभएको।
उहाँ अहिले मानसिक रोगी हुनुहुन्छ भनेपछि।
हजुर अहिले चाहिँ मानसिक रोगी नै भनौँ।
ए अनि औषधि उपचारहरू केही गरिदियो होला नि त?
हजुर औषधि उपचारहरू चाहिँ अहिले त्यस्तो अलिक भनौँ।
बहिनी त निकै नर्भस हुँदै हुनुहुन्छ, के भयो, किन के भयो, के किन नर्भस भएको?
हजुर होइन
नर्भस हुने कारण छ यहाँनिर?
होइन होइन छैन, अलिकति
के आयो मनमा भनिदिनु नि।
होइन त्यस्तो केही होइन हुन त। त्यही हो अलिकति मम्मीको कुराहरू अलिकति न अब अलिक
मम्मीलाई सम्झेर निकै भावुक भइयो।
हजुर थोरै अलिक।
के कुरा याद आयो मम्मीको?
हजुर भन्दाखेरि पनि अब
म यति बेला मम्मी भएको भए कस्तो राम्रो हुन्थ्यो, बाबा पनि त्यस्तो हुनुहुन्न होला थियो जस्तो लाग्छ?
हजुर मम्मी हुँदाखेरि भनौँ अब आफ्नो प्यारेन्ट्स आफूसँग हुँदाखेरि अलिक छुट्टै नै हुन्छ नि त।
बाबुआमासँगै साथमा हुँदाखेरि भयो होइन, धेरै कुराको सपोर्ट मिल्थ्यो भन्ने कुरा छ। हुन त अहिले त मामा माउलीहरूले गरिदिइराख्नै भएको छ होइन, त्यही पनि बाबुआमा भएको भए अझै राम्रो हुन्थ्यो, प्लस हुन्थ्यो जस्तो लाग्छ।
हजुर मामाली यता मामालीबाट पनि एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ, एकदम खुसी लागेको छ। र तैपनि अझै
यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ माउली मामा माइजूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने चाहिँ अब सानैदेखि उहाँहरूले नै हामीलाई हेरविचार हुर्काइबढाइ गर्नुभएको र उहाँहरूलाई चाहिँ एकदमै धेरै आभारी छौँ भनौँ। उहाँहरूले चाहिँ एकदम धेरै भनौँ मम्मी पापा अब नहुनु भए तापनि उहाँहरूले चाहिँ एकदम
मम्मी बाबाको माया सपोर्टहरू सबै पाइराख्नु भएको छ?
हजुर एकदमै दिनुभएको छ। मामाले मामा माइजू कोपा कोकु सबैले एकदम धेरै माया गर्नुहुन्छ र एकदम खुसी लाग्छ, एकदम भाग्यमानी लाग्छ अब आफूले आफूलाई एकदम यति धेरै माया साथ सपोर्ट अझ यहाँ भनौँ हजुर अझ धेरै माया यसरी सबैजनाले माया गर्नुभएको माया पाउँदा त अझ धेरै नै खुसी लागेको छ मलाई चाहिँ।
अझै पाइराखौँ, अझै पाइराखौँ। तपाईँले यति राम्रो चाहिँ डान्स गर्नुहुँदो रहेछ, नृत्य पर्फर्म गर्नुहुँदो रहेछ, यो तपाईँले चाहिँ गएर सिक्नु भएको त्यो डान्स सिकाउने ठाउँतिर अथवा डान्सको क्लासहरू केही लिनु भएको छ?
हजुर त्यस्तो क्लास त मैले लिएको छैन र अब त्यस्तो लिने क्लास लिने पनि अलिक अवस्था त भनौँ थिएन भनौँ
क्लास लिने अवस्था छैन भनेको चाहिँ के छ? त्यो चाहिँ के फ्यामिलीबाट सपोर्ट छैन?
मतलब होइन, फ्यामिलीबाट सपोर्ट त छ, फ्यामिलीबाट एकदम पुरै सपोर्ट छ।
तर के चाहिँ छैन?
अलिकति भनौँ नर्मली फ्यामिली।
नर्मल्ली भन्नुपर्दाखेरि आर्थिक पनि अलिकति अवस्था राम्रो छैन हो भन्नु खोज्नु भएको?
हजुर हजुर, त्यस्तै त्यही कारणले पनि अलिकति हो क्लासहरू लिन नसकेको भनौँ। र पनि घरमा पनि मामैले।
मामाले सिकाउनुहुन्छ भन्ने कुरा नि बुझेको छु थोरै। अनि मामाले चाहिँ सानोदेखि नै डान्स क्लास लानुहुन्थ्यो अरे भन्ने कुरा पनि सामान्य भएको थियो। कहाँनिर कहाँ त्यो चाहिँ कहाँ डान्स गर्नुभयो सुरुमा तपाईँले सिक्ने क्रममा?
ए सिक्ने क्रममा त सुरुवात त घरमै पनि भएको थियो, घरबाटै।
प्र्याक्टिस हुन्थ्यो?
हजुर। अनि त्यहाँदेखि हाम्रो चाहिँ पहिले पहिले कार्यक्रममा हिँड्थ्यो, त्यो चाहिँ हाम्रो एमएलई पात भन्ने भनौँ संस्था जस्तो कार्यक्रमहरू हुन्थ्यो।
ए संस्थाबाट हिँड्नुहुन्थ्यो।
हजुर, त्यहाँबाट
अब यति बेला चाहिँ तपाईँले डान्स क्लास लिन मन लागेको छ कि छैन?
डान्स।
लिन पाए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन मनमा? अझै राम्ररी सिकेर राम्रो पर्फर्म गरौँ होइन, अझै चाहिँ राम्रो चाहिँ राम्रो अझै एडभान्सतिर जाउँ जस्तो लागेको छ कि छैन?
हजुर हजुर, त्यो त अब लागेकै छ भनौँ, धेरै हुन्छ अब कतिपय कुराहरू मन हुँदाहुँदै पनि अब आफ्नो बाध्यताको कारण तिनीहरू सबैलाई।
बाध्यताले गर्दाखेरि यो मिलिरहेको छैन होइन? होइन, तपाईँको भनाइ त्यही हो होइन त?
हजुर, कुनै कुनै कुराहरू।
तपाईँ आज अलिक खुलेर बोलिराख्नु भएको छैन, तपाईँले बोल्ने नै मान्छे रहेछ, मान्छे हुनुहुँदो रहेछ, तर बोलिराख्नु भएको छैन, धेरै हाँसिराख्नु भएको छ कि। तपाईँको मनमा भएको कुरा सबै राम्ररी भन्नु न, केही छैन। अब डान्स सरी डान्स हुँदाहुँदै अब डान्सलाई लानु त अगाडि मन छ, डान्सबाटै म राम्रो गरेर जान सक्छु, मेरो डान्समै भविष्य छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, मलाई चाहिँ अब लाग्नु त लाग्छ र अब भनौँ यही डान्सलाई अझै कन्टिन्यू अझ धेरै राम्रोसँग।
एडभान्सतिर होइन, प्रोफेसनलतिर भनौँ न, प्रोफेसनल एउटा पेसाकै रूपमा चाहिँ लिएर जाने भन्ने भन्नु खोज्नु भएको हो?
हजुर हजुर, त्यसमा पनि अब भनौँ आफूले मौका पायो भने एकदमै गर्ने मन छ र यदि मौका र आफूलाई एउटा आफ्नो कला प्रतिभा प्रस्तुत गर्ने अवसर दिनुभयो भने पक्कै पनि।
ए, अवसर पाइयो भने एडभान्सतिर जाने कुरो छ। अब यसमा थोरै थोर बहुत त कुरा आयो, आर्थिकको पनि चाहिँ अभावै छ भनौँ न, कमी छ, आर्थिकको पनि कमी छ र आर्थिक सपोर्टहरू कतैबाट मिल्यो भने यो यसलाई अगाडि बढाउन सक्छु भन्ने कन्फिडेन्स छ नि त?
हजुर हजुर, पक्कै पनि यदि हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भने र अब यदि अवसर मिलाई अब दिनुभयो भने, अवसर दिनुभयो भने चाहिँ अगाडि एकदमै बढ्नलाई।
त्यो अवसरको स्वीकार गर्नुहुन्छ,
हजुर, एकदम स्वीकार्य गर्न भनौँ गर्छु र एकदमै धेरै आभारी पनि छु किनकि।
आभारी पनि हुन्छु होइन?
हजुर
सरी, भनेपछि यो डान्ससँगै पढाइलाई पनि लानु पर्यो होला। नाच अब यो डान्स अब एउटा मान्छेको सोखको कुरा पनि हुन्छ होइन, एउटा मनोरञ्जनको कुरा पनि हो।
हजुर हजुर
अब डान्स सँगसँगै पढाइ पनि त लैजाने होला नि त, के छ?
हजुर, डान्स सँगसँगै पढाइ पनि एकदमै इम्पोर्टेन्ट छ र पढाइमा पनि एकदम अब डान्स मात्र भयो गरेर पनि भएन, पढाइलाई पनि अगाडि बढाउनु पर्छ र निरन्तरता भनौँ अहिले क्लास भइ पनि रहेछ मेरो, अहिले चाहिँ हाल बिदाको कारणले।
अहिले बिदा छ भनेपछि अब क्लास अब स्कुल लेभल सिद्धिसकेपछि त अलिक सजिलो पनि हुन्छ, टाइम हुन्छ होइन, टाइम हुन्छ।
हजुर
त्यो अब कलेज गएर उब्रिएको फ्री टाइममा चाहिँ डान्स सिक्न चाहनुहुन्छ, डान्स कोर्स गर्न चाहनुहुन्छ होइन त?
हजुर, अब चाहिँ अब क्लास हाम्रो हुने भनेको बिहानको क्लास हुने हो 6 बजीदेखि 10 बजीसम्म, त्यहाँदेखि त अब फ्री हुन्छ, फ्रीको टाइम।
फ्री नै हुन्छ। कुन कलेज पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले चाहिँ पब्लिक कलेजमा हो।
ए, पब्लिक हाई स्कुल, हाम्रो धरान 12 को चतरा लाइनको होइन त?
हजुर हजुर, पब्लिक हाई स्कुल हो।
प्रिन्सिपल को हुनुहुन्छ?
प्रिन्सिपल सर नाम के
म भनिदिउँ,
छ।
इन्द्रमोहन झा हो, इन्द्रमोहन झा हुनुहुन्छ होइन त?
हजुर हो। हजुर
ल ठिक छ, ठिकै छ। तपाईँ अब 12 अब 11को इक्जाम दिएर बस्नु भएको छ, अब 12को पढाइको लागि चाहिँ अब तयारी हुँदै हुनुहुन्छ र तपाईँको विचारमा चाहिँ अब पढेर उब्रिएको टाइम हुन्छ, 6 बजेदेखि 10 बजीसम्म क्लास हुन्छ पढाइको होइन, 12को।
हजुर हजुर
अब अनि त्यो पछि उब्रिएको टाइममा चाहिँ केही समय चाहिँ डान्स पनि सिक्न चाहनुहुन्छ होइन त?
हजुर हो। अब खाली समयमा चाहिँ अब यदि डान्सको।
भनेपछि पढाइ र डान्सलाई सँगसँगै लैजाने भन्ने कुरा छ।
हजुर, अवश्य यदि आफूले कोसिस गरियो भने त के चाहिँ सम्भव छैन र।
सकिन्छ यो?
त्यही भएर अब म चाहिँ डान्सलाई पनि र पढाइलाई पनि दुइटै एकदम सँगसँगै निरन्तरता दिने।
सँगसँगै निरन्तरता दिन सक्ने जस इच्छा छ,
हजुर, सक्छु भन्ने लाग्छ मलाई चाहिँ।
सक्छु भन्ने नै लाग्छ, सकिन्छ पनि होइन?
हजुर। हजुर, यदि आफूले चाहियो भने जे पनि सकिन्छ।
यति बेला चाहिँ यो डान्सको कुरा भइराख्दाखेरि आजसम्म तपाईँले डान्स कम्पिटिसनमा कहीँ भिड्नु भएको छ, कहीँ जानु भएको छ? यो डान्स प्रतियोगितामा, नृत्य प्रतियोगितामा सहभागी हुनुभएको छ कतै?
हजुर, मैले एससी एक्जाम दिए पछाडि एससी डान्सिङ आइडल सिजन 4 को प्रोग्राम भनौँ कम्पिटिसनमा मैले भाग लिएको थिएँ। त्यसमा चाहिँ म टप 10 फाइनलिस्ट पनि बन्न सफल भएको थिएँ।
ए हो र?
हजुर।
टप 10 फाइनलिस्ट भएर अनि चाहिँ यो विनर चाहिँ हुन नसकेको हो?
हजुर, विनर नभए तापनि त्यहाँसम्म पुग्नु मेरो लागि एकदम ठुलो कुरा हो र भनौँ न एकदम त्यहाँसम्म पुग्नलाई सबैले
कति प्रतियोगीहरू हुनुहुन्थ्यो जम्मा जम्मी?
हामी टप 10 फाइनलिस्टसम्म चाहिँ
होइन, त्यो त भइहाल्यो, त्यो जम्मा जम्मी सुरुबाट भिड्दै भिड्दै जाने क्रममा थुप्रै त हुनुहुन्थ्यो होला नि त होइन? कुन कुन ठाउँबाट छानेर ल्याउनु भएको थियो त्यति बेला डान्सर?
भिड्ने क्रममा त
जस्तै अब धरानभित्रको मात्रै भएको थियो, इटहरीकोतिर कता
धरान बाहिरको पनि हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर चाहिँ प्रोग्राममा धरान बाहिरको पनि हुनुहुन्थ्यो।
थुप्रै ठाउँबाट सेलेक्सन भएर आउनुभएको थियो। तपाईँ धरानबाट प्रतिनिधित्व गर्नुभएको थियो होइन?
हजुर। हजुर, म यता धरान 5बाट हाम्रो हिमाली स्कुलबाट दिएको मैले चाहिँ एसई।
हजुर।
अनि हाम्रो स्कुलबाट पनि 4-5 जना मेरो क्लासमेटहरूले पनि अडिसन दिएको थियो। सेकेन्ड टर्मदेखि कोही निस्क्यो, कोही थर्ड उयोदेखि निस्क्यो। अनि म चाहिँ जस फाइनलसम्म पुग्न सफल भएँ। हाम्रो
ए फाइनलसम्म पनि पुग्नु भएको थियो, अझै उकालो पो जानुभएको छ टप 10बाट पनि होइन?
हजुर, फाइनलमा पुगेको थिएँ र फाइनलमा पुगेर विनर नभए तापनि टाइटल विनर चाहिँ भएको थिएँ, बेस्ट एक्सप्रेसन डान्सर विनर।
हो, बेस्ट एक्सप्रेसन होइन, हावभाव होइन, हावभावहरू त्यति बेला तपाईँको त्यहाँनिर निकै खालको कमेन्ट्सहरू छन् होइन त्यो डान्सभित्र।
हजुर। हजुर।
अनि त्यो डान्सभित्र आएको कमेन्ट्सहरूमा यो बहिनीले जुन गर्ने हावभावहरू छ होइन, प्रस्तुति छ, एकदमै राम्रो छ भन्ने पनि छ।
हजुर।
धेरै खालको कमेन्ट छ, त्यो पढेर साध्य पनि छैन होइन। अब तपाईँले पनि हेर्नु त भयो होला नि, तपाईँ सायद तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो भिडियो चाहिँ?
हजुर।
ओम्रीबुङ मिडियामा लगाएको भिडियो हेर्नुभयो कि हेर्नु भएन?
हजुर, हेरेको थिएँ। सबैजनाले एकदम धेरै राम्रो प्रतिक्रिया, एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएर रहेछ, एकदमै खुसी लाग्यो, मन पराइदिनु भयो, यति धेरै माया साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। र आशा छ अझै अगाडि पनि एकदम यसरी नै।
हौसला मिलेको छ एकदमै
हजुर, एकदम मिलेको छ।
होइन?
हजुर, अनि भनौँ फाइनलमा पनि पुग्यो र फाइनलको दिन चाहिँ अलिकति भनौँ केही समस्या गडबडी भनौँ अलिकति।
के गडबडी के भयो फाइनलमा चाहिँ के भयो?
यो अर्नामेन्ट्सको बेला चाहिँ अर्नामेन्ट्स भनौँ मेरो त्यो जुन माला हुन्छ त्यो माला चाहिँ एकदम डान्सको क्रममा नाच्दा नाच्दै शिरमा त्यो शिरबन्दीमा अड्कियो।
अड्कियो?
डान्स गर्दा गर्दै मैले त्यो मिलाउनु पनि खोजेँ तर अलिक कस्तो अर्कै पारा भनौँ कसरी अल्झ्यो अल्झ्यो त्यतिखेर निकाल्नै पनि सकिनँ क्या।
ए त्यो तपाईँ कुन पोसाकमा जानुभएको थियो?
त्यतिखेर म चाहिँ फरिया चोली जस्तै थियो मेरो, वाइट कलरको, वाइट वाइट कलरको थियो मेरो चोली, अनि यस्तो फुलबुट्टे उयो फरिया थियो, नौगेडी जस्तै थियो मेरो, त्यो चाहिँ माथि शिरमा अड्किन पुग्यो।
ए शिरमा, ए यता अड्किएछ।
हजुर, शिरमा अड्किन पुग्यो।
अब त्यसलाई मिलाउने डान्सको स्टेप त बिग्रिगयो नि, फेरि यता मिलाउनु पनि कोसिस गरियो होला।
यता हजुर, यता डान्स पनि अनि यता त्यो मिलाउने कोसिसमा पनि अब जति मिलाउनु खोज्दा पनि भएन, त्यो मिलेन कि झर्दै झरेन। अनि त्यत्तिकै कन्टिन्यू गरेँ मैले डान्स चाहिँ गर्नु चाहिँ।
कन्टिन्यू गर्नुभयो, त्यसमा पनि मार्क्स काटियो होला होइन?
हजुर, गर्नु चाहिँ गरेँ। हजुर, त्यसमा पनि मार्क्स चाहिँ काटिएको हुन्छ सायद, सबैमा सबैको पोइन्ट दिनुहुन्छ, सो त्यसमा चाहिँ मार्क्स काटिएको हुनसक्छ मेरो।
त्यही त वेशभूषा भन्छ नि, वेशभूषा पनि एउटा पाटो हुन्छ नि नम्बर पाउने।
हजुर। हजुर, वेशभूषामा।
अनि प्रस्तुति भयो, स्टेज कभरिङ भयो, अनि त्यो थुप्रै राखेको हुन्छ नि।
हजुर।
अब तपाईँको त्यो अब लिपसिङहरू भयो, कोही त अब नाच्ने मात्रै मुखमा चाहिँ बन्द गरेर दिने हुन्छ नि।
हजुर।
म जस्तै के, म पनि नाच्छु नि, मुख चाहिँ पुरा बन्द गरेर के त्यो नाचेर के हुन्छ, म त टेबलमाथि नाच्दा के हुन्छ, स्टेज कभरिङ के हो केही थाहा छैन मलाई चाहिँ।
हजुर, हजुर।
सबै हुन्छ नि होइन?
हजुर हजुर हुन्छ। त्यतिखेर
त्यति बेला ठ्याक्कै कुन पोजिसनमा पुग्नु भएको थियो त?
म चाहिँ जुन त्यो झ्याउरे, त्यतिखेर चाहिँ मैले झ्याउरेको प्रस्तुति राखेको थिएँ, झ्याउरे डान्स। अनि त्यति नाचिदेऊ फनकै घुमेर भन्ने थियो।
कुन गीत थियो?
अनि त्यतिखेर चाहिँ त्यो जुन त्यो फाइनलको राउन्डमा प्रस्तुत गर्ने डान्स चाहिँ झ्याउरे चुज गरेको थियो र त्यही सिकाउनु भएको थियो मलाई। भनौँ त्यतिखेर चाहिँ सेन्टरमा गएरै फाइनलकोमा चाहिँ सेन्टरमै सिकेको थिएँ सरमा,
ए फाइनल पर्फर्मेन्सको लागि चाहिँ डान्स सेन्टरमा चाहिँ सिक्नु भएको थियो कि चाहिँ संस्थाले नै लगेर चाहिँ के थियो?
सेन्टरमै होइन, सेन्टरमै यहाँ मामाले, उहाँ मामाले चिन्नुभएको एउटा सेन्टर थियो र उहाँ
ए ए
सरको नाम चाहिँ आइसोर लिम्बू हो।
ए
अनि उहाँ सरले ट्रेन दिनुभएको थियो। उहाँले भनौँ अगाडि सेमी फाइनल राउन्डमा र फाइनलको राउन्डमा चाहिँ उहाँले मलाई क्लास दिनुभएको थियो। त्यतिखेर फाइनलको यो तयारीमा चाहिँ एकदमै हार्ड वर्किङ, अब एकदमै धेरै गाह्रो भएको थियो क्या।
हो
अब झ्याउरे थियो, अब सबैसँग टक्कर दिनुपर्ने थियो, 10जना फाइनल अब लिस्टहरू छन्, म पछि अब 9जना सबैजना तयारी एकअर्कालाई टक्कर दिनलाई तयारी गरिरहनु भएको थियो र म पनि आफ्नो बेस्ट दिइरहेको थिएँ, अब प्रयास गरिरहेको थिएँ। अब झ्याउरेको अब स्टेपहरू त एकदम धेरै हार्ड हुन्छ, छिटो हजुर एकदम हजुर छिटो पनि अब ढिलो पनि ठिक्क सबै हुन्छ क्या।
फास्ट पनि गर्नुपर्ने हुन्छ, फास्ट बिटिङ हुन्छ नि त।
अब तिनीहरू सबैलाई पक्रिनु पर्ने हुन्छ बिटहरूलाई। अनि त्यो सिक्दाखेरि चाहिँ एकदम धेरै गाह्रो भएको थियो मलाई।
ए
यो सब क्या अब त्यो यस्तो पाइता खुट्टाहरू पनि क्या एकदम हिँड्नै नहुने अवस्था, हिँड्नै सक्ने अवस्थामै थिएन क्या। एकदम त्यो भनौँ ढुङ्गाले हानेर कुकुरको खुट्टा खल्ट्याङ खल्ट्याङ पारिदिन्छ नि त्यस्तै क्या खुट्टा, अब त्यस्तै भएर त मेरो दुख अब त्यतिखेर। अनि हजुर ट्रेनिङमा पनि फाइनलमा पनि त्यस्तै भएको थियो।
ट्रेनिङमै
फेरि फाइनलको दिन पनि अलिक यो स्वास्थ्यमा अलिकति ऊ भयो, बिरामी भयो जस्तो क्या, एक्कासी पेट दुखेर कस्तो अलिक बिरामी बिरामी हजुर भयो।
ए डिसअर्डर भयो होइन, त्यसले पनि तनाव दियो,
हजुर यता खुट्टाले भइरहेको छैन, अर्कोतिर
पेट दुखिरहेछ अब भन्नु कसैलाई शिरमा फेरि चाहिँ त्यो चाहिँ माला नगडी माला चाहिँ माथि अड्क्यो फेरि
अनि अर्कोतिर फेरि बिचमा फेरि नगरी अड्किदिनु, सबै एकैचोटि त्यो अब
हुँदाखेरि निकै समस्या भयो।
हजुर यता अब
नभए फाइनल जित्थेँ भन्ने कुरा चाहिँ मनमा कन्फिडेन्ट छ,
हजुर अब विनर नै हुन्थ्यो भन्ने त होइन, त्यहाँनिर अब मभन्दा धेरै राम्रो।
अनि सम्भावना त थियो नि, सम्भावना नभएको भए त त्यहाँ पुग्दैन थियो नि त होइन।
हजुर हजुर हजुर
सम्भावना सबैजना फाइनल जित्ने गऱ्यो त त्यहाँ गइरहेको छ नि होइन, त्यतिकै त ए अब फाइनल आइपुगेँ म त्यसको कम्मर हल्लाएर जान्छु भन्ने कुरो त भएन नि त, प्रिपेरेसन त तर हुनु पऱ्यो नि होइन।
हजुर हजुर त्यहाँसम्म पुगिसकेपछि त हजुर अब जित्छु भन्ने त अब सबैकै हुन्छ। र पनि मलाई चाहिँ अब के थियो भने फाइनलिस्टसम्म पुगेँ भने पनि मेरो लागि ठुलो कुरा हो र म त्यहाँसम्म पुगेँ पनि सबैले त्यहाँसम्म पुग्नलाई एकदम धेरै साथ सपोर्ट पनि गरिदिनु भयो, एकदम धेरै खुसी पनि लाग्यो।
हो
र अब त्यहाँ पुगिसके पछाडि सबैलाई सबै टप 10 फाइनलिस्ट 10सम्म अब 10जनामा सबैलाई एउटा एउटा टाइटल विनर बनाइदिनु भयो है। सबै कसैलाई पनि त्यस्तो अब मलाई चाहिँ त्यस्तो दुःख मन लागेन, एकदम खुसी नै थिएँ त्यहाँसम्म पुगेर, एकदम धेरै रमाइलो।
ए ए
त्यहाँसम्मको यात्रा एकदमै धेरै राम्रो र धेरै कुराहरू पनि बुझ्ने सिक्ने मौका पाएँ। अब सर एकदम धेरै राम्रो राम्रो कुराहरू अब भनौँ डान्समा अझ धेरै कुराहरूको पनि राम्रो राम्रो भनौँ।
अनि होइन डान्स मात्रै होइन, डान्स अलावा अन्य कुराहरू पनि धेरै कुराहरू जानियो होइन त, जो दैनिक व्यवहारका कुराहरू भए, अनि साथीभाइहरूको आचरण कस्तो रहेछ को साथी, अनि के गर्नुपर्ने रहेछ मैले, अनि मेरो पोजिसन के रहेछ, म कस्तो खालको रहेछु होइन, त्यो सबै कुराको आइडेन्टिफाई हुन्छ नि त होइन मासमा पुगिसकेपछि होइन।
हजुर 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 त्यहाँसम्म
अब हामी अन्तिम अन्तिममा छौँ, नानीलाई भन्न मन लागेको कुरा केही छ र सँगसँगै अब राम्रो बेटर गर्नको लागि चाहिँ अब सपोर्ट पनि चाहिँ अब आवश्यक छ होइन।
आवश्यकता।
दर्शक महानुभावहरू, यहाँहरूलाई म यो कुरा जानकारी गराउन चाहन्छु। यति बेलासम्मको वार्तालाप सबै कुरा सुनिसक्नुभयो होइन। बहिनीसँग केही प्रतिभा छ, केही गर्छु भन्ने हिम्मत चाहिँ उहाँले मनमा आत्मविश्वास लिनुभएको भएको रहेछ। उहाँसँग कुरा गर्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो होला, तर केही कुराको अभाव छ, त्यो के कुराको अभाव हो भन्ने कुरा तपाईँले चाहिँ थाहा पाइसक्नु भएको छ। सपोर्ट चाहिएको छ।
पढाइको लागि पनि, डान्सबाट अगाडि बढ्नको लागि पनि। र उहाँको बहिनी चाहिँ यति बेला उहाँको बाबुआमा आमा हुनुहुन्न रहेछ, बुवा पनि अब थोरै मानसिक रोगी हुनुहुँदो रहेछ र यति बेला मावली घरमा बसेर उहाँले चाहिँ सबै पढाइ सढाइदेखि लिएर सबै कुरा पनि गरिराख्नु भएको रहेछ भन्ने कुरा उहाँले नानीले नै बताइहाल्नुभयो, बुझिहाल्नुभयो। र देश विदेशमा रहनुहुने तपाईँहरू जो जो दर्शकहरू हुनुहुन्छ सकेको सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यो कुरा बहिनीकै नानीकै अब मुखारबिन्दबाट सुनौँ है त ल, के भन्न चाहनुहुन्छ नानी?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने पढाइ र डान्सलाई सँगसँगै निरन्तरता दिन चाहन्छु र यसको लागि चाहिँ अब साथ सपोर्टको पनि एकदम धेरै आवश्यकता रहेको हुनाले अब यदि हजुरहरूलाई मलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले।
साथ सहयोग सपोर्ट गर्न सक्नुहुन्छ। कतिले चाहिँ अब भिडियो सेयर गरेर हुन्छ, कतिले राम्रो कमेन्ट गरेर हुन्छ, कतिले चाहिँ अब आर्थिक दिएर पनि हुनसक्छ होइन।
हजुर हजुर
कसले के केबाट सहयोग दिन सक्नुहुन्छ, राम्ररी सान्त्वना दिएर पनि सहयोग हुन्छ, हो कि हो कि?
हजुर, एकदम हो।
सान्त्वना झन् ठुलो कुरो हो कि?
हजुर हो।
सान्त्वना दिएर गर्न सक्नुहुनेछ, माया गरेर सक्नुहुनेछ। अब विभिन्न किसिमका साथ सपोर्टहरू छन् होइन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ साथ सपोर्ट र सहयोगको चाहिँ आग्रह गर्न चाहनुहुन्छ होइन त?
हजुर, एकदम। अब हजुरहरूलाई भनौँ हजुरहरूको यो यति धेरै माया पनि एकदम धेरै हजुरहरूले गर्नुभएको नेगेटिभ अब यति धेरै राम्रो राम्रो कमेन्टहरूबाट पनि एकदम धेरै हौसलाहरू मिल्ने गर्छ र एकदम धेरै खुसी र हौसला पनि प्राप्त भएछ र।
हजुर, एउटा शक्ति आए जस्तो हुन्छ होइन, शक्ति पुरै कहीँबाट नभएको बल चाहिँ आएको जस्तो हुन्छ होइन।
हजुर
के अरे भोक लागिराखेको पनि भोक मर्ने खालको हुन्छ होइन, यो होइन?
हजुर, त्यस्तै हुन्छ भनौँ। अब यति धेरै राम्रो राम्रो कमेन्टहरू हुन्छ कि यदि अब आफूलाई थकाइ लागेको थियो भने या भोक लागेको थियो भने कमेन्ट पढ्दै जाँदा त सबै कहाँ हराउँछ क्या आफै। अब नि हजुरहरूले भनौँ यति धेरै राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ र अब हजुरहरूले जसरी जसरी साथ सपोर्ट गर्न सक्नुहुन्छ त्यसरी नै साथ सपोर्ट।
अगाडि बढ्न चाहनुहुन्छ अझै होइन, एडभान्समा जान चाहनुहुन्छ, प्रोफेसनलमा जान चाहनुहुन्छ।
हजुर
र अन्तिममा साँच्ची कसैले चाहिँ म्युजिक भिडियोमा अब एउटा डान्सरको रूपमा होइन, कसैले चाहिँ अफर गर्नुभयो, कसैले आग्रह गर्नुभयो भने तपाईँ त्यहाँ नाच्न, पर्फर्म गर्न अथवा म्युजिक भिडियोमा जान इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, यदि अब त्यस्तो अफर आइहालेछ भने चाहिँ घर फ्यामिलीहरू हुनुहुन्छ, घर फ्यामिलीहरूले यदि एग्री गर्नुहुन्छ र घर फ्यामिलीहरूले हुन्छ भन्नुहुन्छ भने चाहिँ म पनि।
ओके, तयार।
हजुर
ओइ यता। अब भनेपछि अब यो म्युजिक भिडियोहरू अन्य चाहिँ कार्यक्रमहरूमा डान्स पर्फर्मेन्स गर्नु पऱ्यो भने चाहिँ जस्तो अब अन्य कलाकारहरू आउनु भएको हुन्छ नि, त्यसमा पनि त एउटा पर्फर्मेन्स नानीको हुनु पऱ्यो भनेर आउनुहुन्छ होला नि त होइन।
हजुर हजुर
मानिलिउँ अब विश्व सङ्गीत दिवस छ त्यहाँनिर चाहिँ अब असार 7 गते, आज 3 कि 4 हो, असार 7 गते हुँदैछ, त्यहाँनिर मानिलिउँ नानीको एउटा डान्स चाहिँ पर्फर्म गर्नुपर्ने भयो भनेर भन्नुभयो भने होइन, त्यहाँ पनि गर्ने होला नि त होइन।
हजुर हजुर हजुर, यदि अब फ्यामिलीहरूले साथ सपोर्ट र यदि एग्री दिनुहुन्छ भने चाहिँ म पनि।
त्यसको लागि चाहिँ भनेपछि अब स्टेज पर्फर्म भयो अथवा म्युजिक भिडियो भयो, त्यसको लागि चाहिँ नानीलाई भन्दा पनि
हजुर, मलाई भन्दा पनि मेरो फ्यामिलीहरूलाई चाहिँ।
फ्यामिली मेम्बरहरूलाई सोधेर उहाँबाट पास भयो भने तपाईँ चाहिँ त्यहाँ जाने, त्यो प्रोजेक्टमा जाने, त्यो प्रोजेक्ट गर्ने चाहिँ इच्छा हो।
हजुर हजुर हजुर, यदि मेरो फ्यामिलीहरूले र हजुरहरूले अब यस्तो अफर गर्नुहुन्छ भने चाहिँ फ्यामिलीहरूसँग कुरा गरेर यदि फ्यामिलीहरूले चाहिँ हुन्छ भनेर एग्री गर्नुहुन्छ भने चाहिँ म पनि त्यसमा चाहिँ सहमत छु।
नभए आफू खुसी गएर त्यस्तो गर्ने चाहिँ मन छैन।
हजुर, यदि आफै खुसी त अब त्यसो गर्नु पनि मिलेन।
आयो भने तपाईँले पनि त फ्यामिलीमा सल्लाह गर्नुहुन्छ होला नि, तपाईँलाई कसैले भन्नुभयो, आग्रह गर्नुभयो भने फ्यामिलीमा आएर तपाईँ पनि भन्नुहुन्छ होला नि त।
हजुर, अब यस्तै आयो भने त फ्यामिलीलाई भन्नै पर्छ र भन्नु नभनी गरेको त अब फ्यामिली बिनाको, फ्यामिली डिसिजन बिना अब गरेको त्यस्तो।
फ्यामिली डिसिसन भने फ्यामिली भन्नाले यहाँनिर मामा माइजू है, फेरि मामा माइजू बुवा होइन, अब अन्य दाजुहरू को कोहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सल्लाह गरेर चाहिँ तपाईँ जानुहुन्छ।
हजुर हजुर। हजुर।
ल ठिकै छ, भनेपछि हामी अन्तिममा छौँ। तपाईँलाई केही कुरा भन्न मन लागेको थियो कि मैले सोधिनँ कि केही कुरा छुटेको छ कि नभए के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकहरूलाई होइन?
ए त्यस्तो।
यति दर्शकहरूलाई चाहिँ यो यो भन्न मन लागेको छ भन्ने कुराहरू हुन्छ नि, के रिक्वेस्ट गर्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर। हजुर, के चाहिँ भन्न चाहन्छु भन्दाखेरि अब श्रमदानकै विषयमा भनौँ, अब श्रमदान अहिले भनौँ एकदम श्रमदानको श्रमदाताहरूप्रति चाहिँ एकदम विरोधीहरू हुनुहुन्छ उहाँ। त्यस्तो चाहिँ अब झैझगडासम्म उत्रिनु तयार हुनुहुन्छ कि उहाँहरू। अब यदि विकास गर्नलाई नै उहाँहरू यस्तो अब पद लिन चाहन्छ भने यतिकै नर्मल्ली पनि अब हामीले विकास गर्नै चाहनुहुने हो भने आएर श्रमदानमै आएर पनि हामी मिलेर श्रम गरेर पनि विकास गर्न सकिन्छ। तर अब यसरी झैझगडा गरेर लफडा गरेर चाहिँ अब विकास हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यसरी अब न अब एकअर्कासँग चाहिँ त्यसरी नजुझ्नु र एकअर्का यसरी भनौँ दोष लगाएर यताउति नराम्रो पारेर अब जो पनि हामी त अब राम्रैको लागि त हो नि, अब राम्रो जसले राम्रो गर्नुहुन्छ उहाँलाई त साथ सपोर्ट गर्ने हो हामीले।
नजोधौँ।
अब भनौँ जसले राम्रो गर्नुहुन्छ हामी उहाँलाई साथ सपोर्ट त गर्ने हो नि त। अब यदि साँच्चै नै अब हजुरहरूले राम्रै गर्नको लागि अब गर्न चाहन्छ भने चाहिँ यसरी झैझगडा नगरी सबै मिलेर चाहिँ अघि बढौँ भनेर चाहन्छु, म चाहिँ भन्न चाहन्छु।
ए भनेपछि कति राम्रो कुरा दर्शक महानुभावहरू, यति बेला तपाईँहरूलाई थाहा छँदैछ धरानमा विभिन्न गौरवका योजनाहरू पनि भइरहेका छन्, विभिन्न अभियानहरू पनि चलिरहेछन्। त्यो अभियानहरूमध्ये मेयर साम्पाङले चलाउनु भएको श्रम अभियान एकदमै राम्रो छ भन्नुभयो नानीले होइन। तपाईँहरूले पनि देश विदेशबाट हेरिराख्नु भएको छ, श्रमदान अभियानलाई सपोर्ट पनि गरिराख्नु भएको छ। र श्रमदान भनेको एउटा चाहिँ एउटा मोडलको रूपमा लिएर जानुपर्छ भन्ने कुरा पनि उठेको छ र श्रमबाट चाहिँ विकास हुँदो रहेछ है भन्ने कुरा तपाईँ हामी आफैले प्रत्यक्ष आँखाले देखेको छौँ, गएको पनि छौँ। कतिपय विदेशमा बसेर पनि विदेशलाई कर्मथलो बनाएर पनि हामीले हेरिरहेको छौँ। यो बारेमा कति राम्रो भनाइ, कति राम्रो विचार बहिनीको सुन्न पाइयो। र उहाँले फेरि पुनः भन्न चाहन्छु, यो भिडियो धेरै लामो पनि भइसक्यो र सहयोगको लागि पनि अपिल पनि गर्नुभएको छ। तपाईँ हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, जहाँ जहाँ छौँ, अब कुन तरिकाले सपोर्ट गर्न सकिन्छ नानीलाई, सरसल्लाह सुझावको पनि आशा राख्न चाहन्छु दर्शक महानुभावहरू। यति भन्दै म प्रस्तोता विज्ञान राई पनि बिदा हुन चाहन्छु। क्यामेरामा करण भाइ हुनुहुन्छ। करण भाइ, हामी तिनजना छौँ यति बेला, तिनैजना नै हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्।